हजुरबा आफ्ना अनुभव मलाई यसरी भन्नुहुन्छ, हाम्रा पाला हामीले बाख्रा चराउँथ्यौँ, अहिले मोबाइलले मान्छे चराउँछन्। बाबु, हाम्रा पाला पाहुनाले पानी माग्थे, अहिले वाइफाईको पासपोर्ट माग्छन्। बाबु, हाम्रा पाला खुट्टाका छाला चप्पल हुन्थे, अहिले छालाका चप्पल हुन्छन्। बाबु, हाम्रा पाला रामायण महाभारत जस्ता पुस्तक हुन्थे, अहिले पुस्तक होइन बुक हुन्छन्। कुन बुक भन्यो भने फेसबुक भन्छन्। बाबु, हाम्रा पाला गुरु कक्षा कोठामा आउनुभयो भन्थे, अहिले गुरुलाई देख्ने बित्तिकै आयो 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 भन्छन्। हाम्रा पाला बोकाहरू वनमा चर्न जान्थे, अहिले बोकाहरू भट्टीमा गिलास भर्न जान्छन्। बाबु, हाम्रा पाला आमा बुबा भन्थे, अहिले सुड्डा सुड्डी भन्छन्। बाबु, हाम्रा पाला गाई पालिन्थ्यो, कुकुर बाटामा डुल्थे, अहिले कुकुर पालिन्छन्, गाई बाटामा डुल्छन्। हाम्रा पाला दुध गाईले दिन्थे, अहिले डेरीले दिन्छन्। हाम्रा पाला कुरली बाछीहरू साँझमा घर बस्थे, हाम्रा पाला कुरली बाछीहरू साँझमा घर बस्थे, अहिले बाछीहरू साँझ परेपछि आँखा जुदाउन जान्छन्। हाम्रा पाला लुगाहरू तलसम्म सार्थे, अहिले लुगाहरू माथि माथि सार्छन्। बाबु, यदि तलब खाना हो भने, यदि तलब खाना हो भने हाम्रा पाला खानासँग अलिकता अचार हुन्थे, अहिले खानाभन्दा बढी अचार हुन्छन्। कुन अचार भन्यो भने भ्रष्टाचार भन्छन्। बाबु, हाम्रा पाला आमा यो सिकाइदिनु न भन्यो भने रोक घाँस काटेर सिकाइदिन्छु भन्थे, अहिले आमा मम्मी यो सिकाइदिनु न भन्यो भने रोक एउटा टिकटक बनाएर सिकाइदिन्छु भन्छन्। बाबु, हाम्रा पाला कसैको निधन भयो भने बाँसको खटिया बनाउँथे, अहिले खटिया होइन भ्लग बनाउँछन्। बाबु, हाम्रा पाला देशका साना बाख्राले जनतालाई टेर्थे, अहिले मातेर जनतालाई टेर्दैनन्। टेबल मन्तिरबाट घुस दियो भने काम के थियो होला हजुरको भन्छन्। बाबु, हाम्रा पाला देशमा एउटा बाघ हुन्थ्यो, अरू सबै स्याल हुन्थे, अहिले एउटा स्याल छैनन्, घर घरमा बाघ छन्। बाबु, हाम्रा पाला बारीको पाटामा भाटाले लड्थे, हाम्रा पाला बारीको पाटामा भाटाले लड्थे, अहिले टिकटकको कमेन्टमा डाटाले लड्छन्। बाबु, कलियुग, घोर कलियुग। मेरा हजुरबाले आफ्नो अनुभव यसरी भन्नुभयो।